नमस्कार, म नरेन सापकोटा। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो ठाउँको ठाउँ प्रत्यक्ष खबर अद्यावधिकको क्रममा छौँ र यतिखेर भने हामीसँग स्टुडियोमा छलफलका लागि निर्वाचन आयोगका आयुक्त, पूर्व आयुक्त विरेन्द्रप्रसाद मिश्र छलफलको क्रममा रहनु भएको छ। स्वागत छ मिश्र सर।
धन्यवाद।
अब हामी निर्वाचनको सम्मुखमा आइसकेका छौँ। आगामी 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। राजनीतिक दलहरू अहिले चुनावी प्रचार घरदैलो अभियानमा जुटिरहेका छन्। अहिलेको निर्वाचनलाई जुन गतिविधि भइरहेको छ, आयोगले गरेको कामहरू भइरहेको छ, कुन रूपमा चाहिँ यहाँले देखिरहनु भएको छ?
यो निर्वाचन प्रक्रियामा मुख्य रूपको उद्देश्य के छ भने प्रतिनिधित्वको छनौट न हो। त्यसमा दलहरूको उम्मेदवारले दिन्छन् र मतदाताले आफ्नो मत हाल्ने गर्छन्। निर्वाचन आयोग काम के छ भने त्यो व्यवस्थापन हो। हुन त व्यवस्थापनको लागि संविधानमा व्यवस्था छ, विभिन्न ऐनहरू छन्, त्यसै अनुरूप त्यो हुँदो रहेछ। अहिलेको जुन निर्वाचन हो त्यो ठिक 5 वर्षपछि भएको छ, किनभने 54मा हामीले गराएको थियौँ दोस्रो निर्वाचन, त्यसपछि निर्वाचन हुन सकेन। त्यसपछि अब यो संविधान सभाको निर्वाचन भयो, यो भएछ, त्यसपछि यो भइरहेछ।
63 सालमा
त यसलाई म सामान्य रूपमा म त हेर्दैछु कि निर्वाचन आयोगले हुन त हाम्रो कहाँ एउटा के छ परिपाटी के छ भने कि हामीले पुरानो अनुभवले सिक्दैनौँ। 54 सालमा के के कमी थियो, आज यो 74 सालमा के कमी थियो कि थिएन, निर्वाचन आयोगको काम के थियो भने के छ थाहा छैन मलाई, कि त्यसकोबाट केही पाठ सिकेको छ कि छैन, सिकेको छ भने त्यसलाई कसरी त्यसको समाधान कसरी गर्ने। जस्तो उदाहरण एउटा दिन्छु म, 54को निर्वाचनमा जम्मा 5% कम मतदाता बदर मत थिए, 74मा त्यो पुगेर कहीँ 22 छ, कहीँ 18 छ, कहीँ 22 छ पर्सेन्ट मतदाता भयो। म त त्यो निर्वाचनलाई म त निर्वाचनै भन्दैन त्यो, किनभने जहाँ एक भोटले हार जित हुन्छ त्यहाँ 24%, 22%, 20% मतदाता त्यो मतदाता के मतपत्र बदल जान्छ भने त्यो निर्वाचन त म मान्दैन।
भनेको यसलाई चाहिँ एउटा चाहिँ निर्वाचनको जुन मतदाता शिक्षाको कुरा एउटा होला, अर्को कुरा चाहिँ पछिल्लो समयमा अब पहिलेको तुलनामा साक्षरता दर पनि वृद्धि हुँदै गइरहेको छ र त्यसले गर्दाखेरि पनि झन् बदरमतको सङ्ख्या त घट्नुपर्ने हो होइन, झन् बढेको यहाँले जुन तथ्याङ्क चाहिँ भनिरहनु भएको छ, खास के कारणले गर्दाखेरि चाहिँ यो अवस्था चाहिँ सिर्जना हुँदो रहेछ?
त्यसलाई मलाई त पहिला काम मुख्य के छ भने मतदाता के तिनवटा इच्छा हुन्छ। एउटा के छ भने लामो लाइनमा बस्न परोस्, मतपत्र सजिलो होस्, अनि गोप्यता साथ मतदान गर्ने र उसको परिणाम पनि राम्रोसँग होस्।
गर्ने वातावरण होस्,
यी चारवटा कुरामा उसको मत अपेक्षा हुन्छ।
मतदाताको अपेक्षा
लामो लाइन लागेपछि के हुन्छ भने लामो लाइन भयो भने उसको मन अलि नर्म सामान्य व्यवहार हुँदैन, कति बस्ने कति फर्केर जान्छ, केही केही गर्छन्। मतदान असल कुरा के हो, मतपत्रको हो कि मतपत्र एउटा साधन हो जसबाट मतदान गरिन्छ। त्यहाँ कन्फ्युजन छ भने त्यहाँबाट बढी मत त्यहाँ के छ भने त्यो बढी बदर हुन्छ। किन यो मतदान ठिक पनि हो, पञ्चायतकालमा पनि मतदान मान्छेले गरेकै छन्, अनि के त त्यहाँ नयाँ कुरा होइन, खालि नयाँ मतदाताको समस्या हो, त्यो पनि छैन भने त्यहाँ राख्न बनाएर सके मतपत्र राम्रो छ भने त्यहाँ र त्यो जुन वातावरणमा त्यो गरिन्छ त्यो मतदान ठिक छ भने त्यहाँ नहुनुपर्ने हो। किन वास्तवमा शिक्षाको अब स्तर पनि बढे, सङ्ख्या बढेकै छ, अनि किन त्यो हो त? त्यसरी मलाई के लाग्छ भने मुख्य रूपमा यो मतपत्रको समस्या थियो कि जस्तो मलाई लाग्छ।
भनेको
थाहा छैन यसपालि के गर्नुभएछ त्यो थाहा छैन मलाई।
मतपत्रको आकारले गर्दाखेरि अथवा मत पत्रमा भएको चुनाव चिन्हले गर्दाखेरि अथवा के कारण त अब समीक्षा त हुने गरेको होला।
त्यहाँ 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 छ, पेपरहरूमा आएको छ। म लेखेको मेरो लेख पनि छ अन्नपूर्ण पोस्टमा कि 26 यो केही दिन अगाडि लेखेको छु मैले कि के छ भने कहाँ कहाँ के छ भने के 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 मतपत्रिका मतपत्र अब त्यहाँ छाप हानियो, छाप हानेपछि त्यो इङ्क पछि सुकेन भने फोल्ड गऱ्यो भने त अर्को टिका लागिहाल्छ। अरू कुरा के छ भने लामो छ भने पढ्न गाह्रो भयो। दोस्रो कुरा के छ भने कहीँ कहीँ के भएको छ भने मतदाताले मतदान अधिकारीले साइन गरेको छैन, हताहतामा दिइहाल्यो, मतदान जाने भयो, बदर हुने भयो।
त्यो पनि बदर भयो।
त्यसपालि के छ भने अनि अरू विभिन्न विभिन्न 6, 7, 8वटा कारणहरू छन् जसले गर्दा मतपत्र बदर हुन्छन्। आयोगको ध्यान मेरो विचारमा त्यहाँ गएको छ भने राम्रो कुरा हो, म यसलाई बधाई नै दिन्छु। गएको छैन भने यसपालि त झन् बढी हुने भयो। कारण अर्को समस्या के भन्छ हाम्रो त्यहाँ बडा त्यो ध्यान कसैको जाँदैन। पञ्चायत कालदेखि नै मतपत्रको छपाई जनक शिक्षा सामग्री केन्द्रमा हुन थाल्यो। त्यसले गर्दा के छ भने उसलाई एकैचोटि त थाप्न सक्दैन। अब यो कस्तो विडम्बना हो कि हास्यास्पद कुरा हो, म पनि गरेको, हामी पनि गरेको छौँ 54 सालमा। त्यो मत उम्मेदवारको अन्तिम नरेके पनि हामी मतपत्र छापेर पठाइदिन्छौँ। त्यो त तमासा भयो, त्यो हुँदैन।
अहिले पनि त्यही छ कि
त्यो कारण के छ भने त्यो हामी त्यो किन सिक्यौँ, म बारम्बार ल 5 वर्ष अगाडि पनि मैले लेखेको थिएँ मैले कि तपाईँ अब विराटनगर, जनकपुर, पोखरा, नेपालगञ्ज, भैरहवा सुर्खेत ठाउँमा त्यो प्रिन्टिङको व्यवस्थाको कमी छैन होला। तपाईँ जुन आदमी लगाएर यहाँ गर्नुहुन्छ त्यहाँ गराउन किन सक्दैनौँ? के छ भने मुख्य रूपमा जुन आधार हो मतदानको त्यही मिस्टेक भएको छ, कसले छाप्दिने? यो हुँदै हुँदैन, यो त गलत काम हो। त्यो आजको
भनेको एउटा चाहिँ मनोनयन भइसके पछाडि, जाँचबुझ भइसके पछाडि, उम्मेदवारी फिर्ता भइसके पछाडि, चुनाव चिन्ह दिइसके पछाडि मात्रै मतपत्र चाहिँ छाप्नुपर्ने, जसले गर्दाखेरि चाहिँ मतपत्रमा बदर हुनेको सङ्ख्या घट्न सक्थ्यो।
पछि मात्रै छाप्ने, पछि छाप्नुपर्छ, पछि हो छाप्नु पर्छ। धेरै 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 कम हुन्छ, धेरै कम हुन्छ। अब अर्कै उदाहरण दिनु एउटा, यसपालि त गठबन्धनको सरकार छ।
हो
अब यो कस्तो कस्तो माने यो अब के भन्नु लाग्छ, मान्छे सुरुमा मान्छे हाँस्छ होला, कस्तो निर्वाचन आएको छ, के छ कि जुन दलको उम्मेदवार छैन त्यहाँ चिन्ह राखेर के भन्छ, त्यो त हाँस्या तुराई मतलबै छैन त्यो। त्यसको मतलब के छ भने तपाईँले मतदातालाई कन्फ्युजन उसलाई थाल्नु भएछ। यो पहिला दायित्व हो निर्वाचन आयोगको कि यो मतपत्र त्यो माने हाम्रो जुन मतदाताको माता के भन्नु उसलाई, माताको प्रति त्यो त्यहाँ उसको ध्यान माता के भन्नु मतदाता प्रत्यक्ष
भने यस्तो समस्या आउँछ भन्ने थाहा हुँदाहुँदै पनि निर्वाचन आयोगले पटक पटक यो खालको चाहिँ परिपाटीको विकास अथवा यसलाई चाहिँ किन उसले अँगाल्न खोजिरहेको छ?
हो। अर्को कुरामा सुनि म त बढी अब त 25 वर्ष भइसक्यो मेरो रिटायर भएको, अब सुन्छु त्यो एउटा मसिन किनेको रहेछ, त्यहाँ पनि काम किन गर्ने गरेन, कसले सोच्ने हो? किन्ने अधिक किन किनेपछि त्यहाँ खेल अलिक कसले जवाब सोध्नु हुँदैन? मतपत्र छाप्नु काम गर्नलाई त किनेको छ भने त्यहाँ किन प्रयोग गरिएन, त्यो कसले सोध्ने हो? त्यो के छ भने मेरो विचारमा के लाग्छ भने निर्वाचन आयोग अलि बढी उत्तरदायित्वको वहन गर्छ, प्रति त्यो सजग छ भने धेरै समस्या समाधान हुन्छ। त्यसलाई भने नि मैले कि यो जुन हामी त्यहाँ आदमीको नियन्त्रणमा त्यो मतपत्र छाप्छौँ, ठिक है, त्यही आदमीको मतपत्र त्यहाँ हामी छाप्दैनौँ। त्यहाँ अरू विकल्प छ विभिन्न मुलुकमा, यही छिमेकी भारत हो, त्यहाँ काम त त्यही छापिन्छ नि, त्यहाँ हामी किन गर्न सक्दैनौँ? त्यो मलाई के लाग्छ भने कि हाम्रो यो सोच हो पुरानो जति कम अब अन्यथा लिनु हुँदैन, हाम्रा पुराना प्रशासकहरू त्यहाँ आयोगमा जान्छन्, त्यो अरू कुरा सोच्ने उनको त्यो के छ मानसिकतै हुँदैन। म बारम्बार 5 साल अगाडि पनि भनेको थिएँ यो अब त्यहाँ त्यो गर्नु हुँदैन, बरु के छ भने विभिन्न ठाउँमा गरौँ, ठिकै छ, सबै गाउँमा नहोला, तर 90% भोट त पुग्यो नि हामी त।
भनेको उम्मेदवारलाई चुनाव चिन्ह दिइसके पछाडि पनि मतपत्र छाप्न सकिन्छ?
पछि मात्रै सके किन नसक्नु? म उदाहरण दिन्छु, म 10 दिनको 11 दिनको समय छ, 2 दिनको 13 दिनको समय छ। 13 दिनको समयमा अब जब 5-7 ठाउँमा गऱ्यो भने त्यसको सङ्ख्या पनि कम हुने भयो। 753 हाम्रो नगरपालिकाहरू छ नि त, त्यहाँ काठमाडौँको जस्तै हामी गर्दैछौँ यसपालि, म त बधाई दिएँ अस्ति लेखमा पनि कि होइन निर्वाचन आयोगले बुद्धि पुऱ्याएको छ, कमसेकम काठमाडौँको लागि यहाँ हुन्छ भने त पोखराको लागि त्यहाँ हुन सक्दैन, जनकपुरको लागि या नेपालगञ्जको लागि त्यहाँ हुन सक्दैन, किन गरेनौँ हामी?
तर अब त्यसो भनिरहँदाखेरि फेरि ढुवानीको कुराहरू आइरहेको छ, कतिपय सन्दर्भमा फेरि अहिलेसम्म पनि कति जिल्लामा त पुगेकै छैन।
त्यो सजिलो हुन्छ, पुनः फेरि अर्को छाप्नु परेको छ, त्यही हो, ढुवानी समस्या पनि कम हुन्छ त्यसमा, कि त्यही छापेर त्यही डिस्ट्रिब्युट गरिदिए। त्यसलाई के छ भने सोचाइको कमी देख्दैछु म।
यहाँसँगको कुराकानीको क्रममा एकैछिन पछाडि जोड्नेछु। दर्शक, हामीसँग यतिखेर पूर्व निर्वाचन आयुक्त विरेन्द्रप्रसाद मिश्र हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम जारी छ, हामीसँगै रहनुहोला।
स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अद्यावधिकमा छौँ हामी र यतिखेर स्टुडियोमा हामीसँग कुराकानी गर्नको लागि पूर्व निर्वाचन आयुक्त प्राध्यापक डाक्टर वीरेन्द्र कुमार प्रसाद मिश्र हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले केही समय अगाडि छलफल गरेका थियौँ कि अहिले जसरी पहिलाको निर्वाचनमा जसरी मतपत्र बदर हुने क्रम अलिक कम थियो भने पछिल्लो समयमा झन् बढ्दै आइरहेको कुरा आइरहेको छ र अहिलेको सन्दर्भमा हेर्ने हो भने गठबन्धन र सँगसँगै यो चुनाव चिन्ह पाइसके पछाडि भन्दा अगाडि नै मतपत्र छाप्ने प्रचलनले गर्दाखेरि झनै बढ्ने पो हो कि भन्ने आशंका व्यक्त भइरहेको छ। अब यो रोग चाहिँ पहिले थियो भने यो रोगलाई निर्मूल पार्नको लागि हामीले किन सकिरहेका छैनौँ?
मलाई भने त्यो समस्या उसको जरोमा के छ भने हामी जनक शिक्षा सामग्री केन्द्रमा मात्रै छाप्छौँ, उसले त टाइम लिन्छ। अनि दोस्रो त्यसले गर्दा के छ भने दोस्रो कुरा एउटा यो तैपनि 10-11 दिन समय या 13 दिन, अहिले त के छ 10-12 दिनको समय छ त्यो, त्यसमा छाप्नु, त्यहाँ छापेले गर्दा एक ठाउँमा जब केन्द्रीय छपाई गर्छौँ भने त्यहाँ त टाइम लाग्ने भयो, त्यसलाई पहिले नै गर्नु पछाड्नुपर्छ। तर वास्तवमा त्यो निर्वाचनको जो सिद्धान्त हो त्यसको खिलाफ हो, त्यसलाई आयोगले सोच्नु पर्थ्यो। पहिले पनि त्यो गल्ती भएको छ, किन आजदेखि 20-25 वर्षदेखि अवस्था त्यस्तो थिएन। यो हाम्रो विभिन्न ठाउँहरूका भनौँ, जस्तै जनकपुर भनौँ या त पोखरा भनौँ, विराटनगर भनौँ, त्यहाँ के छ भने त्यहीँ अगर छाप्न सक्यौँ भने, त्यही आदमीको केलाई नियन्त्रणमा गर्न सक्यौँ भने त्यहाँ सजिलो हुन्छ। किनभने त्यो मैले कुरा भने मतपत्रको हिसाब जनतालाई मतदातालाई कन्फ्युजन पार्नु आयोग हुँदैन, त्यो दायित्व आयोगको हो। आयोगको केही कठिनाइ छ भने त्यसलाई हुनसक्छ जो अस्ति थियो आज छैन होला, आज उसका विभिन्न विकल्पहरू छन्, त्यसलाई गऱ्यो भने त्यो आवश्यक थियो। म त बधाई नै दिन्छु आयोगलाई कि यसपालि काठमाडौँ जिल्ला भनौँ या यो भरतपुरको त्यो छाप्ने हुन्छ। त्यही प्रक्रिया पोखरामा गरे के हुन्थ्यो, त्यही विराटनगर, त्यही जनकपुर अथवा पोखरा अथवा नेपालगञ्ज बुटोल गरे के हुन्थ्यो, हुन सक्थ्यो नि त। त्यहाँ गए कमसेकम त्यति त त्यहाँ पनि के छ भने अब त त्यहाँ थाहा हुन्छ कति कति उम्मेदवार छन्, त्यस हिसाबले मतपात पनि सानो सानो हुन्छ, त्यो खर्च पनि हुन्छ, ढुवानीको खर्च पनि त्यो जोगिन्छ। त्यो त्यहाँ ध्यान जानुपर्ने थियो। खोइ अब किन गइरहेका छन्, किन हाम्रो त यो त आजको होइन।
भनेको एउटा प्रतिनिधि छान्नको लागि एक भोटले जुन निर्धारण गर्दछ होइन, र त्यो भोट महत्त्वपूर्ण पनि हुन्छ र त्यसलाई कायम राख्नको लागि अब अहिले जुन एउटा चाहिँ आशंका व्यक्त गरिएको छ बदर सङ्ख्या बढ्न सक्ने सम्भावना होइन, र यसलाई चिर्नको लागि अब के गर्ने त? हामीसँग चाहिँ समय त छ होइन, यो अहिले मतपत्र बदर हुने सङ्ख्या जुन घटाउनको लागि राजनीतिक दलले के गर्ने, निर्वाचन आयोगले के गर्ने, एउटा मतदाताले के गर्ने?
त्यसको तिनवटा पक्ष देख्छु म। यसको लागि के छ भने पहिले त यसपालि सुनेको छु, पहिले त्यो गाउँ गाउँमा के मतदाता शिक्षा दिनुहुन्थ्यो। म त्यसबाट वास्तवमा त्यो मलाई त्यो मैले मेरो विचारमा त्यो बढी उपयोगी थिएन। किन थिएन भने जुन त्यो त पैसाको लागि जान्छ त्यहाँ खट्ने स्वयंसेवक हो त, किनभने सबैका जानु पुग्यो भइहाल्छ।
कागजी रूपमा मात्रै हुन्छ त्यो।
त्यसको लागि मैले के विकल्प दिएको छु भने यो बारम्बार भन्छु म कि यसपालि सायद आयोगले गर्छ जस्तो लाग्छ मलाई कि मतदान केन्द्रमा नै पर्याप्त त्यो स्वयंसेवक परिचालन गरेर जुन खर्च गाउँ गाउँमै पाइकन प्रत्येक यहाँ त प्रत्येक मतदातासँग मत आउनुपर्छ, फेरि आएछ भने यसै हाल्ने, किनभने यस्तै कन्फ्युजन छ, माथिबाट तल हाल्ने कि दायाँबाट बायाँ हाल्ने, त्यो सिकाउन नसके त्यो बढी त्यो सिकाइदियो भने लाग्छ त्यो 40-50% त्यो बढी लाग्छ मलाई त्यो समाधान हुन्छ। पार्टीले त पनि गर्छन्, पार्टीले पनि के गर्नु हुनसक्छ, पार्टीले आफ्नो मतदातालाई मात्रै त्यो सिकाउनु, अरूलाई विरोधीको त्यहाँ जाँदै जाँदैन। तर के छ भने जो कर्मचारी खटिन्छ त्यसलाई पनि के छ भने त्यहाँ पुग्नु छ, पुगेँ भत्ता लिए आए भइहाल्यो। तर जुन मतदान केन्द्रमा जुन गरी छ त्यो बढी व्यवहारिक छ, किनभने प्रत्येक मतदाता जुन भोट खसाल्न दिन आएको छ उसलाई ऊ शिक्षित हुन्छ कि यसरी मतदान दिने, यसरी फोल्ड गर्ने, त्यो गर्नुपर्छ। त्यसो गरे पनि धेरै कम हुन्छ जस्तो लाग्छ मलाई।
भनेको अब कतिपय सन्दर्भमा मतपत्रलाई चाहिँ सही रूपमा छाप लाउन जान्नु पर्यो र त्यस सँगसँगै मतदाता शिक्षाको नाममा जति खर्च भइरहेको छ त्योभन्दा पनि एउटा चाहिँ प्रत्यक्ष रूपमा होइन, आयोगको तर्फबाट होस् अथवा राजनीतिक दलको तर्फबाट होस्, उसले चाहिँ मतदाता जो मतदाता चाहिँ मत गर्नको लागि अलिकति उसलाई समस्या हुन सक्नेछ, त्यो क्षेत्रमा चाहिँ त्यो खालको परिचालन चाहिँ गर्नु पर्यो, होइन?
गर्नु पर्यो बिल्कुल हो। त्यसमा त्यसलाई बेसी उपयोग त्यही भन्छु म, कहिले कहिले हेर्छु म त्यो फोल्ड गर्ने पनि त्यहाँ कर्मचारी खटाएको हुन्छ।
अब
हामीका कम, किनभने म त अस्ट्रेलियामा हेरेँ त्यो एकजना मान्छे त्यो मसिन लिएर बोट खस्यो यसै थिच्दै जान्छ, आफै काउन्टिङ हुन्छ। त हामी कहाँ जति यति खर्च गर्छौँ, खर्बौँमा खर्च गर्छौँ, त्यहाँ स्वयंसेवक दुईवटा तिनवटा परिचालन गरिदियो भने केही अर्थ हुँदैन नि त। जुन हामी करोडौँ करोड खर्च गर्थ्यौँ मतदाता शिक्षामा, त्यो गरिदियो भने यो मेरो विचारमा अझ पनि व्यावहारिक कम खर्चिलो हुन्छ।
अब पहिलाको मतदानको प्रक्रिया, निर्वाचनको प्रक्रिया र अहिलेको मतदानको प्रक्रिया, निर्वाचनको प्रक्रियामा चाहिँ खास हामीले के भिन्नता पाउन सक्छौँ? गाह्रो, अप्ठ्यारो, सजिलो, सहज खास के छ अहिले चाहिँ?
एउटा कुरा त संसदीय निर्वाचन सजिलो हुन्छ, किनभने त्यहाँ मतदाता के छ भने त्यहाँ मतदान यो मतपत्र सानो हुन्छ, त्यो भइ पनि हुनसक्छ। एकचोटि त इन्डियामा हैदराबादमा अच्छा हजारमा थियो, किताबै जस्तो बनाएको थियो पुस्तान मतपत्र, त्यो मैले करिब करिब यो 1992को कुरा लाग्छ मलाई, त्यो भएको थियो।
मतपत्र
त्यस्तो हुँदैन, तर के छ भने तुलनात्मक ढङ्ग किसिमले त्यो संसदीय निर्वाचन सजिलो हुन्छ। स्थानीय निर्वाचनमा समस्या के छ भने एउटा समस्या अब के छ किन भन्छु मैले कि त्यो हामी कहाँ यो संसदीयमा यो के भनौँ हाम्रो जुन बक्स मतदानको जो हजुर खसा बक्सा त्यसले हामी जान्छौँ जिल्लामा या यो केन्द्रमा, त्यहाँ काउन्टिङ हुन्छ, त्यहाँ जहाँ निर्वाचन अधिकृत हुन्छ कहाँ हुन्छ।
खसाल्ने, मत खसाल्ने बक्स।
यहाँ के छ भने प्रत्येक गाउँ त्यही गर्नुपर्छ। त्यसले गर्दा के छ भने यो अलिकति यहाँ सुरक्षाको बढी व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ भन्छु म्यादीले त्यो व्यवस्था दिन सक्दै सक्दैन जबसम्म हाम्रो जुन ट्रेन्ड प्रहरी हो त्यो, किनभने त्यहाँ जस अस्ति भयो नि पऱ्यो त यो चितवनमा भएकै हो, किनभने त्यहाँ सुरक्षा दिएको भए सायद केही कम हुन्थ्यो कि, अथवा त्यहाँ त खै अर्को कुरा म त्यहाँ गर्न चाहन्न म। त्यसले के छ भने यो समस्या के देख्छु भने स्थानीय निर्वाचनमा त्यो सुरक्षाको समस्या पनि त्यो महत्त्वपूर्ण हुन्छ। अनि दोस्रो कुरा त्यो काउन्टिङ त्यो मुख्य कुरा हो। म
यहाँसँग यो सुरक्षा र निर्वाचन खर्च लगायत अन्य विषयमा फेरि पनि म यहाँसँग एकैछिन पछाडि जोडिन्छु। दर्शक यतिखेर हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विरेन्द्रप्रसाद मिश्र, उहाँ पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम फेरि पनि जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अद्यावधिकमा हामी रहेका छौँ र यतिखेर हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि पूर्व निर्वाचन आयुक्त विरेन्द्रप्रसाद मिश्र हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अघि हामीले निर्वाचनको सन्दर्भमा बदरमतको कुरा गऱ्यौँ र बदरमत बढ्ने सम्भावना पनि यहाँले औँल्याउनु भयो र अब यो निर्वाचन अलि महँगियो, खर्चिलो भयो। निर्वाचनको सन्दर्भमा हुने अर्बौँको जुन खर्च छ यसलाई अलिकति घटाउनु पर्यो भन्ने सुझावहरू पनि हामी सुन्छौँ, होइन? यो खर्चिलो हुनुको कारण चाहिँ यहाँले के के पत्ता लगाउनु भयो?
दुईवटा कारणलाई देख्छु म। एउटा त प्रशासनिक खर्च जुन आयोगले गर्छ, सरकारले गर्छ, एउटा हो। दोस्रो खर्च के हो मतलब निर्वाचन यो उम्मेदवारले गर्छ या पार्टीले गर्छ, दुई किसिमको खर्च बाटो हो, दुईवटा अलग खर्च।
त्यो अलग्गै पाटो भयो।
के छ भने यो हामीले जुन खर्चको कुरा गर्छौँ हामीले, म एउटा सानो अनुभव सुनाउँछु। 1997मा म इङ्ल्यान्डमा गएको थिएँ त्यहाँ अनुभव गर्न इलेक्सनको। त्यहाँ मैले सोधेँ कि तपाईँहरू कति प्रहरी खटाउनुहुन्छ बुथमा? उसले भनेको एउटा पनि खटाउँदैन है, बिना प्रहरीको।
बिना प्रहरी।
किन? जब त्यहाँ आइआरहरूको त्यहाँ मुभमेन्ट, त्यहाँ मारकाट अलि गरिरहेका थियो। उसले के भन्यो भने मलाई कि होइन हामी त्यहाँ राख्छौँ, जहाँ समस्या भयो त्यहाँ रस गर्छौँ हामी। हामी क्या के छ भने 10 8 करोड अहिले 8 अरब छ खर्च उसको प्रहरीको माग छ 10 अरब। किन यो घटाउन सकिन्छ कि सक्दैन? त्यहाँ सोच्नुपर्ने कुरा के छ, त्यहाँ अलिकति सैद्धान्तिक कुरा पनि छ कि जनतालाई कसरी शिक्षित पार्ने कि तिमी भोट खसाले शान्तिपूर्वक जाऊ, किन नगर्ने, किन त्यही सुरक्षा चाहियो हामीलाई, त्यो आवश्यक छ कि छैन? हामी के भन्छौँ प्रहरी, म्यादी प्रहरी, फेरि सशस्त्र, फेरि आर्मी, यो किन यो त्यहाँ गर्न सक्छ कि सक्दैन? त्यहाँ पनि सोच विचार गर्नुपर्छ कि पर्दैन, एउटा कुरो। दोस्रो कुरा के छ भने हामी जुन खर्च तोक्छौँ, निर्वाचनमा खर्च तोक्छौँ, त्यसको सीमा के त? 2053मा हामीले नयाँ किसिमले पहिले के थियो भने 48 सालको निर्वाचनमा, संसदीय निर्वाचनमा 75,000 त्यो खर्चको सीमा थियो 51 पुरै सांसदलाई।
उम्मेदवारलाई।
अनि त्यसपछि 51मा जब हामी पुग्यौँ त्यहाँ टाइम पनि थिएन, हामीले 75,000लाई 1 लाख गरिदियौँ, बिना कोही केही छैन, 1 लाख भाउ दिनुपर्छ, महँगी भयो, 1 लाख भयो, त्यहाँ हिसाब किताब केही थिएन। 2 वर्षपछि हामीले के छ भने त्यो भएन, यो हजुर टाइम हुनु हुँदैन, यो साइन्टिफिक हुनुपर्छ। पुरै स्टडी गरेँ, स्टडी गरेर के गर्यौँ हामीले, यसमा छ यो 53 सालको यसमा छ पुरै जुन 75 जिल्लाकोलाई 4 भागमा बाँड्यौँ। मनाङ मुस्ताङलाई जहाँ 5,000 छ, काठमाडौँ एउटा सीमा तोक्न सक्दैन त, व्यवहारिक हुँदैन,
भनेको जिल्ला अनुसारको र त्यहाँ मतदाता सङ्ख्या अनुसारको
खर्च तोक्नुपर्छ। हामी कहाँ त्यो फेरि आजकल त्यो सुरु चारवटा किसिममा आएको थियो सीमा, सबैको लागि छुट्टै छुट्टै सीमा निर्धारण गरेको थियो। फेरि निर्धारण गर्नुको आधार चाहियो नि त, के ठाउँ तोक्ने। मैले त्यस बखतमा यसमा सबै हामी डिटेलमा आयोगमा उसमा छ आचार संहितामा कि गाडी चाहिने त गाडीको कतिवटा गाडी चाहियो, पेट्रोल कति खर्च हुन्छ, लाउडस्पिकर कति छ, त्यो हिसाब टेन्टेटिभ दुईवटा तिनवटा कति चाहियो गरेर खर्च तोकेको हौँ हामीले त्यस बखतमा। थाहा छैन यो 56सम्म त्यो कन्टिन्यू भयो। स्थानीय यो संविधान सभा निर्वाचन आयोग एकैबाट एक पुरै मनाङमा पनि त्यही सीमा, काठमाडौँमा पनि त्यही सीमा, त्यही मिल्छ
भनेको खर्चको सीमा जिल्ला अनुसार क्षेत्र अनुसार त्यो फरक फरक हुनुपर्ने।
सीमा। अब मनाङमा पनि 15-25 लाखमा अर्थ लाग्छ। कुन आधार कहाँ कस्तो छ, पहाडमा बढी हुन्छ, मधेसमा त कम हुनुपर्छ। मैले भने यो अब एउटा उदाहरण दिन्छु म, मेरो गाउँ पिप्रा हो, त्यहाँ म पहिले त 9वटा वार्ड थियो, अब दुईवटामा भरेको छ। एउटा म 3 नम्बरमा 3 वार्डमा छु, त्यहाँ 4-5वटा टोल छ, त्यहाँ जनसङ्ख्या लाग्छ बढीमा 2-3 हजार होला। त्यसको लागि कति के खर्च चाहियो, त्यहाँ मिटिङ चाहिँदैन, त्यो वार्ड न हो, त्यहाँलाई कति खर्च त्यो भने त्यहाँ खर्च के छ, आवश्यक खर्च के छ भने धोती चाहियो, मतदाता नामावली किन्नु परिहाल्यो, अनि पर्चा पम्पलेट पनि कति चाहियो, त्यो सही परेको छैन, यो 5,000 चाहियो, अरू के खर्च छ।
अब समय सकिएको जानकारी आएको छ। मतदाता र राजनीतिक दललाई यहाँको सुझाव।
मतदातालाई के सुझाव छ भने कि यो दलहरू वास्तवमा को काम गर्ने मान्छे हो, उम्मेदवार हो, त्यसलाई भोट दिनुपर्छ। राजनीतिक दललाई के छ भने कि यो लोकतन्त्रमा विश्वास छ भने लोकतान्त्रिक व्यवहार हुनुपर्छ। र आयोगको विषयमा के छ भने कि त्यसले पनि आफ्नो दायित्व निर्वाह गर्नैपर्छ, लेकिन सरकारको के छ भने उसले पनि समान रूपले यसै काम प्रभावित पार्ने कुनै पनि काम गर्नु हुँदैन, त्यति हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।
दर्शक हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विरेन्द्रप्रसाद मिश्र, पूर्व निर्वाचन आयुक्त। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस खबर ठाउँको ठाउँ दिने क्रममा हामी रहेका छौँ र यो क्रम अझै जारी रहेको छ। अहिलेको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।
हरपल रिच राइस